ओके, सो अब आज हामीले हेर्ने कुरा के को बारेमा हेर्न गइरहेछौँ त? हामीले हिटको बारेमा हामी कुरा हेर्न गइरहेछौँ, हिटको बारेमा हामी बुझ्न गइरहेछौँ है। जेनेरल्ली जब हामी हिटको बारेमा कुरा गर्छौँ, हिटको बारेमा कुरा गर्दाखेरि तिमीहरूलाई के कुरा याद आउँछ? हिटको बारेमा कुरा गर्दा भन त, हिटको बारेमा कुरा गर्दाखेरि के कुरा याद आउँछ? हिटरको याद आउँछ? ए मार्ने भयो हिटरले। हिट भन्दाखेरि के कुरा यसो दिमागमा आउँछ भन त? अहिलेको गर्मी, अरे भगवान्, अहिलेको घाम। यस, हिट भनेको जेनेरल्ली के हो त? हिट भनेको एउटा फर्म अफ एनर्जी हो। ओके, हिट भनेको एउटा फर्म अफ एनर्जी हो जसले सेन्सेसन अफ वार्मथ दिन्छ, तातोपना फिल गराउँछ ह्युमनको सिनारीमा कुरा गर्दाखेरि है। हामी ह्युमनको सिनारीमा कुरा गर्दाखेरि सेन्सेसन अफ वार्मथ दिने कार्यक्रम यसले गर्छ। ओके ओके, यति कुरा तिमीहरूलाई क्लियर छ। अब नेक्स्ट कुरा भनेको यहाँनिर के छ त? सेन्सेसन अफ वार्मथ दियो यसले, ठिक छ है, सेन्सेसन अफ वार्मथ दियो यसले। तर हिट आफैमा हो के त? हिट आफैमा के हो? एनर्जी हो। अब एनर्जी भनेको के हो त भन्दाखेरि हामीले डेफिनेसनमा के पढेको छौँ? एनर्जी भनेको चाहिँ कुनै काम गर्ने क्षमता, क्यापासिटी टु do any वर्कलाई energy भनेर भनिन्छ है। कुनै पनि काम हुन सक्छ, जस्तो पनि काम हुन सक्छ, त्यो गर्न सक्ने क्यापासिटीलाई नै हिट भनेर जेनरली भनिन्छ। त्यसलाई नै हामीले एनर्जी भनेर भनिन्छ, एनर्जी नै भनौँ न है, यो कुरा छ। अब एनर्जी एक्ज्याक्टली के हो? What is energy? Exact रूपमा भन्दा एनर्जी के हो त? के जस्तो लाग्छ तिमीहरूलाई भन त? तिमीहरूको राय पनि सुनौ। एक्ज्याक्टली तिमीहरूलाई एनर्जी भनेको के हो जस्तो लाग्छ केटाकेटी हो? Govinda, capacity to do any वर्कै हो। जेनेरल्ली यदि एनर्जीको कुरा गर्ने हो भने के कुरा बुझ्न सकिन्छ भन्दाखेरि अब एनर्जीलाई विभिन्न लेभलमा हेर्न सकिन्छ। एनर्जीलाई विभिन्न लेभलमा हेर्न सकिन्छ, ठिक छ। जस्तै हामीले सिम्पली के बुझ्यौँ त? एनर्जी भनेको चाहिँ capacity to do any work भनेर बुझ्यौँ। अलिकति माथिल्लो लेभलमा हेर्दाखेरि एनर्जी भनेको यस्तो क्वान्टिटी हो यो ब्रह्माण्डको एउटा, ठिक छ, एनर्जी भनेको एउटा यस्तो क्वान्टिटी हो जसले चाहिँ के काम गर्छ त? जुन चाहिँ एज अ होल यो ब्रह्माण्डमा कहिले चेन्ज हुँदैन है, जुन यो ब्रह्माण्डमा कहिले पनि चेन्ज हुँदैन, समय अनुसार टोटालिटीमा केही पनि चेन्ज हुँदैन भन्ने कुरा हो, ठिक छ। समय अनुसार चेन्ज हुँदैन। यसको यदि तिमीहरूले साँच्चै फिजिक्सै पढ्यौ भने के हुन जान्छ त? पछि त्यसको अन्डरस्ट्यान्डिङ आउँछ है। त्यो एउटा सर्टेन लेभलमा त्यसरी पनि यसलाई डिफाइन गरिन्छ, ठिक छ। म्याथमेटिकल्ली यसलाई डिफाइन गर्ने कुरा गरिन्छ, म्याथमेटिकल्ली अथवा क्वान्टिटेटिभ वेमा। हामीले जुन फिजिकल क्वान्टिटीहरू पढ्यौँ त्यो फिजिकल क्वान्टिटी अनुसार डिफाइन गर्दाखेरि यो कुराहरू निक्लिन्छ हो। तथापि फिजिकल सेन्समा कुरा गर्दाखेरि खासमा इनर्जी भनेको कस्तो हो त, के हुन्छ भन्ने कुरा अलिकति बुझ्न अप्ठ्यारो नै हुन जान्छ। ठिक छ, इनर्जीलाई एक तरिकाले लाइट एउटा एनर्जी हो, हिट एउटा एनर्जी हो, साउन्ड एउटा एनर्जी हो। कसैले भन्छ एनर्जी भनेको एउटा भाइब्रेसन हो, विभिन्न तरिकाले डिफाइन गरिरहेको हुन्छ। बट तिनीहरू सबै एउटा कन्सेप्टको फ्रेमवर्क हो, एउटा फ्रेमवर्कमा काम गरिरहेको छ। र एक्ज्याक्टली हामीले एनर्जी भनेको चाहिँ यही हो भनेर पनि कोट्याउन सकिँदैन, हामीले डेफिनेसन्स अनुसारै काम गरिरहेको हुन्छौँ। ओके, त्यही भएर हिट एउटा फर्म अफ एनर्जी हो जसले चाहिँ सेन्सेसन अफ वार्मथ दिन्छ। त्यो हामीले एउटा डिफिनेसनको काम गऱ्यौँ। माथिल्लो लेभलमा पढ्दै जाँदाखेरि यही कुरालाई तिमीहरूले अलिकति बेग्लै ढङ्गले पनि हेर्छौ, हैन? यही कुरा कम्प्लेक्स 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 हुँदै जान्छ। यो चाहिँ एउटा सिम्पल फर्ममा यसरी हामीले बुझ्यौँ। एनर्जी भनिसकेपछि के हुन जान्छ? एनर्जीले कुनै काम गर्न सक्छ हो, एनर्जी भएपछि कुनै काम गर्न सकिन्छ, कुनै कुराको फर अथवा कुनै कुराको अगेन्स्टमा हामीले काम गर्न सकिन्छ। यो एउटा फर्म अफ डिस्क्रिप्सन भयो। तर हामीले के पनि पढ्दै आइरहेको छौँ त, हामीले के पनि पढ्दै आइरहेको छौँ भन्दाखेरि कि यो जुन हिट भन्ने कुरा छ, हामीले त मोलिक्युल्सहरूको डिस्कभरीको बारेमा पनि हेऱ्यौँ है, हामीले अलिकति मोलिक्युल्स कसरी के हो भन्ने कुराहरू पनि हेऱ्यौँ र हामीले के बुझ्यौँ भन्दाखेरि जति पनि म्याटरहरू छ त्यो म्याटरहरू सबै एटम्स, मोलिक्युल्स, आयोन्सहरू कुनै न कुनै रूपले बनेको छ। यसमा त सबैलाई दुई मत छैन, ओके यो त ठिक छ सर कुरा, कुनै पनि म्याटर चाहिँ त्यो छ र एनर्जी भन्ने कुरा म्याटरबाटै आइरहेको छ। यस्तो कुरा होइन कि बाहिरबाट आइरहेको छ। हामी भन्छौँ हामीले खाएको खानाबाट एनर्जी आयो, हामी किन कुद्न सक्छौँ? एनर्जीको कारण कुद्न सक्छौँ। कुनै काम कसरी गर्न सक्छौँ? एनर्जीको कारणले कुनै काम गर्न सक्छौँ। हामीले यो भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि, होइन? हो, त्यही के भयो त? एनर्जी भयो। म्याटरबाट चाहिँ एक तरिकाले एनर्जी आउन गयो। अब यसको राउन्ड अबाउट पनि हुन्छ कुरा कि एनर्जीबाट म्याटर बन्ने कुरा, बट अहिलेको लागि के देखिरहेको छ? म्याटरबाट एनर्जी आउँछ। अब यसमा हामी के गरौँ भन्दाखेरि अलिकति डिप डाउन इन्ट्री गरौँ। हामीले हेऱ्यौँ कि एउटा म्याटर छ, त्यो म्याटरमा ब्लक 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 भएर बसेको छ, होइन? सोलिड म्याटर हेरौँ इक्जाम्पलको लागि। त्यो सोलिड म्याटरमा हामीले धेरै जुम गऱ्यौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि त्यहाँनिर एकदमै सानो सानो पार्टिकलहरू चाहिँ मुभ गरिरहेको छ, एकदम टाइनी पार्टिकल्सहरू चाहिँ मुभमेन्ट गरिरहेको छ। अब त्यो टाइनी पार्टिकल्सहरू एटम्स पनि हुनसक्छ, मोलिक्युल्स पनि हुनसक्छ, आयोन पनि हुनसक्छ, एक्सेट्रा, जे पनि हुनसक्छ, जस्तो फर्मेटको म्याटर छ त्यही अनुसार हो। हामीले के देख्यौँ त? जति जति डिपमा हामी इन्ट्री गऱ्यौँ हामीले के पायौँ भन्दाखेरि त्यहाँनिर एटम्स छ, मोलिक्युल्स छ, आयोन्सहरू छ, यो सबै कुराहरू रहेछ है भन्ने कुरा हामीले पायौँ। अब कसरी चाहिँ यो एटम्स मोलिक्युल्सहरूमा हिटको काम हुन्छ होला त? यिनीहरूमा इनर्जी ट्रान्सफर कसरी हुन्छ होला? मैले अघि के भने भन्दा यो जुन एटम्स, मोलिक्युल्स अथवा आयोन्सहरू छन् यिनीहरू सबै केमा हुन्छन् त? मोसनमा हुन्छन्। ओके, यिनीहरू सबै केमा हुन्छन्? मोसनमा हुन्छन्। यिनीहरू हिन्डुल गरिरहेका हुन्छन्। यस्तो होइन कि चुपचाप एउटा ठाउँमा बसिरहेको हुन्छन् भन्ने होइन, यिनीहरू सबै केमा हुन्छन् त? मोसनमा हुन्छ हो। अब मोसनमा भइसकेपछि कुनै अब्जेक्ट पनि मोसनमा छ भने त्यसको के हुन जान्छ त? काइनेटिक एनर्जी हुन्छ हो। कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यसको काइनेटिक एनर्जी हुन्छ कि हुँदैन? हुन्छ नि है, काइनेटिक एनर्जी हुन्छ। भनेपछि हामीले यहाँ एउटा कुरा के थाहा पायौँ भने यो सबै मोलिक्युल्सहरू अथवा एटम्सहरू अथवा जे जस्तो पार्टिकल्सहरू छन् यिनीहरूको के हुँदो रहेछ त? काइनेटिक एनर्जी हुँदो रहेछ। के हुँदो रहेछ? काइनेटिक एनर्जी हुँदो रहेछ। भेरी गुड, यदि हामीले थाहा पायौँ हो। फेरि एकचोटि रिभाइज गर्दाखेरि एटम्स मोलिक्युल्सहरू छ, अब यो मोलिक्युल्सहरूको के हुन जाँदो रहेछ? काइनेटिक एनर्जी हुँदो रहेछ। यदि हामीले जति पनि पार्टिकल्सहरू छन्, त्यहाँनिर जति पनि पार्टिकल्सहरू छन् त्यो सबैको काइनेटिक एनर्जीलाई जोड्यौँ भने, त्यहाँ जति पनि पार्टिकल्सहरू छन् त्यो सबैको काइनेटिक एनर्जी जोड्यौँ भने त्यसलाई चाहिँ के भनिन्छ त? त्यसलाई के भनिन्छ? Sum of kinetic energy of all particles. जति पनि पार्टिकल्स छन् तिनीहरूको काइनेटिक एनर्जीलाई जोड्यो भने यस्तोलाई चाहिँ हामी भन्छौँ थर्मल एनर्जी भनेर भनिन्छ अथवा इन्टर्नल एनर्जी भनेर पनि भनिन्छ। ठिक छ, यसलाई के भनिँदो रहेछ? थर्मल एनर्जी अथवा इन्टर्नल एनर्जी। अब कुर्चुमा काइनेटिक एनर्जी भनेको के हो भन्छ फटा मान्छे। काइनेटिक एनर्जी भनेको मोसनमा हुँदा हुने एनर्जी, 1/2 mv square, 1/2 mv स्क्वायरलाई हामी के भन्छौँ त? काइनेटिक एनर्जी भनेर भन्छौँ, हाफ एमभी स्क्वायर। ओके, यो छ। अब एउटा म तिमीहरूलाई क्वेसन सोध्छु ल, के हामीले त्यो एउटा पार्टिकलको काइनेटिक एनर्जी मेजर गर्न सकिन्छ होला? के हामीले त्यो एउटा पार्टिकलको काइनेटिक एनर्जी मेजर गर्न सकिन्छ होला? सकिन्छ अब्भियसली। मानौ त्यसको मास थाहा भयो, त्यसको भेलोसिटी थाहा भयो भने त काइनेटिक एनर्जी थाहा पाइहाल्यो। अब मानौ त्यस्तो मसँग 6.023 into 10 to the power 3 वटा पार्टिकल्सहरू छ, 10 को पावर 23 वटा पार्टिकल्स छ अथवा 10 को पावर 50 वटा पार्टिकल्स छ अथवा 10 को पावर 100 वटा पार्टिकल्स छ भने के मैले प्रत्येकको काइनेटिक एनर्जी निकाल्न सक्छु होला? त्यो काम गर्न सक्छु मैले? अब्भियसली सक्छु। तर त्यो गर्नु के ठिक हो? त्यसो गर्दा त प्रत्येकको काइनेटिक कुनै न कुनै रूपमा प्रत्येकको काइनेटिक एनर्जीमा केही न केही डिफरेन्स हुन्छ हो। प्रत्येकको काइनेटिक एनर्जीमा सिम्पल सिम्पल भए पनि केही न केही डिफरेन्स हुन्छ नै। यस्तो होइन कि डिफरेन्स हुँदैन, सानो सानो डिफरेन्स हुन्छ। अब त्यो सबै मेजरमेन्ट गर्नु पर्यो। मैले त अब कति हजारौँ लाखौँ वर्ष लाग्छ होला। एउटै सानो मैले मोबाइल फोन लिएँ र त्यसमा काइनेटिक एनर्जी मेजर गर्नु पर्यो भने नै मलाई हजारौँ लाखौँ वर्ष लाग्छ, त ठिक हुँदैन त्यस्तो गर्नु त। भनेपछि मैले के गर्छु भने एप्रोक्सिमेसन गर्छु क्या। एप्रोक्सिमेसन भनेको एज अ होल यिनीहरूको काइनेटिक एनर्जी चाहिँ यति हुन्छ है भन्ने एजम्सन मैले गर्छु हो। यिनीहरूको एजम्सन मैले गर्छु। एजम्सन गरेर चाहिँ मैले के गर्छु त काम गर्छु। एक्ज्याक्टली निकाल्नु भनेको हजारौँ लाखौँ वर्ष लाग्छ, एक्ज्याक्टली निकाल्दा एक्ज्याक्ट आउँछ, तर त्यो गर्न सकिँदैन। त्यही भएर यहाँनिर चाहिँ हामीले त्यो प्रोबाबिलिटीको हेल्प लिन्छौँ क्या। तिमीहरूलाई लाग्ला सर यो यत्रो प्रोबाबिलिटी पढियो कहाँनिर युज हुन्छ, यत्रो हामीले स्ट्याटिस्टिक्स पढियो कहाँनिर युज हुन्छ, यहाँनिर तिमीहरूको स्ट्याटिस्टिक्स युज गर्न सक्छौ। यति धेरै नम्बर अफ पार्टिकल्सहरू छ, तिनीहरूको मैले टोटल काइनेटिक इनर्जी निकाल्नु पर्यो, टोटल पोटेन्सियल इनर्जी निकाल्नु पर्यो भने त मैले एउटा एउटाको निकाल्नु असम्भव छ। एज अ होलको मैले एउटा सर्टेन एजम्सन गरेर निकालेँ भने त्यो गर्न सजिलो हुन्छ हो। अब यहाँ स्ट्याटिस्टिक्स प्रोबाबिलिटीको युज यहाँनिर आयो, एउटा सिनारियो स्ट्याट र प्रोबाबिलिटीको युजेसहरू यहाँनिर आउन जान्छ। अब मैले अर्को एउटा रमाइलो काम गरेँ। रमाइलो काम के गरेँ भन्दाखेरि मानौ यसको एभरेज निकालेँ, average kinetic energy of all particles. मानौ जे जति पार्टिकल्सहरू छन् त्यसको एभरेज काइनेटिक एनर्जी निकाले भने यसले के पाउँछ त, मैले टेम्परेचर भन्ने कुरा पाउँछु। मैले यो सबैको एभरेज काइनेटिक एनर्जी निकाले भने मैले टेम्परेचर पाउँछु। अब यसको एउटा फर्मुला पनि छ जुन तिमीहरूले क्लास 11 मा पढ्छौ। एभरेज मानव काइनेटिक एनर्जीको एभरेज निकाल्नु भनेको 3/2 केटी हुन जान्छ। यो केलाई चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्छ, बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेर भन्छ। यो एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ।
र टी भनेको तिमीहरूको टेम्परेचर हो र केबी भनेको काइनेटिक एनर्जी हो। भनेपछि यहाँबाट हामीले के निकाल्यौँ त भन्दा काइनेटिक एनर्जीको डिरेक्ट लिङ्क केसँग रहेछ त? टेम्परेचरसँग रहेछ, अथवा टेम्परेचरको डिरेक्ट लिङ्क भनेको एभरेज काइनेटिक एनर्जीसँग रहेछ। ओके, के रहेछ त? टेम्परेचरको लिङ्क केसँग रहेछ त? एभरेज काइनेटिक एनर्जीसँग रहेछ। अब तिमीहरूलाई एउटा क्वेसन सोध्छु है त म, एकदमै सिम्पल क्वेसन छ। मलाई भन त, कुनै चिजको पनि एभरेज निकाल्दाखेरि त्यो एभरेजले के दिन खोजिरहेको छ मलाई भन त? त्यो एभरेजको मिनिङ के हो? त्यसले कस्तो भ्यालु दिन खोजिरहेको छ हामीलाई? त्यो एभरेजले हामीलाई कस्तो भ्यालु दिन खोजिरहेको छ भन त ल। एक्ज्याक्ट भ्यालु, मिडल भ्यालु, अलि मिलेन। एभरेज अथवा औसत त तिमीहरूले पढेको छ, कस्तो भ्यालु दिन खोजिरहेको छ यसले? ओके, ल हेरौँ है त। एभरेजले कस्तो भ्यालु दिन्छ भने जेनेरल्ली जस्तै तिमीहरूको क्लासमा 50 जना विद्यार्थीहरू छन्। 50 जना विद्यार्थीको एभरेज हाइट भनेको मानौ 1 मिटर हो भनेर भन्यो भने तिमीहरूले के बुझ्छौ यहाँबाट? 50 जना विद्यार्थीको एभरेज हाइट 1 मिटर हो भन्ने भन्यो भने के बुझ्छौ तिमीहरूले भन त? एभरेज हाइट 1 मिटर हो भन्ने कुरा बुझ्यो भने जेनेरल्ली यसले के गरिरहेको छ त? होल डेटालाई रिप्रेजेन्ट गरिरहेको छ। भन्न खोजेको लगभग लगभग विद्यार्थीहरूको हाइट हेर्ने हो भने लगभग लगभग कति हुँदो रहेछ? 1 मिटर। अब हुन सक्छ कोही विद्यार्थी 1 मिटर भन्दा धेरै पनि हुन सक्छ, कोही विद्यार्थी 1 मिटर भन्दा थोरै पनि हुन सक्छ। तर यदि हामीले एउटा सिङ्गल भ्यालुले रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले के भन्छौँ त? ए एज अ होल विद्यार्थीको हाइट चाहिँ ओभरअलमा 1 मिटर रहेछ है भन्ने कुरा हामीले बुझ्छौँ नि त। हो, ओभरअलमा चाहिँ 1 मिटर रहेछ है। यदि हामीले हेर्ने हो भने चाहिँ लगभग 1 मिटरकै विद्यार्थीहरू छन् भन्ने कुरा बुझिन्छ। त्यही भएर एभरेज तिमीहरूको 1 मिटर भनेको हो। अब एभरेजको आफ्नै मेरिट्स डिमेरिट्सहरू छ, यसको आफ्नै फाइदा घाटाहरू छ, बट एभरेजवाला डाटाले चाहिँ त्यो कुरा दिन्छ। अब यहाँनिर average kinetic energy of particles temperature किन भनियो होला त? अब यो कुरालाई बुझ्नु पर्यो, हो कि होइन? यो कुरा बुझ्नु पर्यो। यहाँनिर मानौ एउटा भाँडो लिएँ मैले, अब यहाँनिर पार्टिकलहरू छन्, यसरी यहाँनिर पार्टिकलहरू राखेँ मैले है, यो भाँडोमा पार्टिकलहरू छ। अब मैले यो ठाउँमा एभरेज यतिको मैले एभरेज काइनेटिक इनर्जी निकालेँ, अथवा मैले यतिको काइनेटिक एभरेज निकालेँ, अथवा मैले यतिको एभरेज निकालेँ, यतिको एभरेज निकालेँ भने जेनेरल्ली यो एभरेज जहिले पनि सेम हुन्छ। अथवा मैले यसको मात्रै भ्यालु निकालेँ हैन भने पनि यिनीहरूको के हुन जान्छ, लगभग लगभग काइनेटिक एनर्जी चाहिँ सेम हुन्छ है, लगभग लगभग सेम हुन्छ। एउटा ठाउँको काइनेटिक एनर्जी 1 जुल भयो भने अर्को ठाउँको हुन सक्छ 1.2 जुल छ, अर्को ठाउँको हुन सक्छ 0.8 जुल छ, हो त्यस्तो हुन्छ। ठिक छ, यसले चाहिँ यो भन्न खोजे हो। र यही मेजरमेन्ट नै तिमीहरूको के हो, टेम्परेचर हो। तिमीहरूको मानव शरीरको टेम्परेचर यदि नापियो भने, कुनै पनि पोइन्टमा थर्मोमिटर राखियो भने एभरेजमा तिमीहरूको एउटै टेम्परेचर देखाउँछ क्या सबैतिर, हो। अलिअलि डिभिएसन हुन सक्छ, यताउता सर्न सक्छ, तर एभरेजमा चाहिँ के हुन्छ, एभरेजमा चाहिँ के हुन जान्छ त भन्दाखेरि लगभग लगभग चाहिँ यति नै छ है भनेर क्यालकुलेट गर्न सकिन्छ। अब पार्टिकल कसरी काउन्ट गर्न सकिन्छ भन्दा सुरुमा तिमीहरूलाई थाहा हुनु पर्यो कस्तो टाइपको पार्टिकल मिक्स भएको छ। मानौ एउटै टाइप अफ पार्टिकल छ भने त्यसको वेट त तिमीहरूलाई थाहा हुन्छ, अथवा त्यसले कति भोल्युम अकुपाई गरिरहेको छ भन्ने तिमीहरूलाई आइडिया हुन्छ। अब कति भोल्युम अकुपाई गरिरहेको छ भन्ने आइडिया भयो भने त तिमीहरूले त्यो एभोगाड्रोज लहरू युज गरेर कति पार्टिकल छ भन्न सक्छौ नि त, हैन? हिजो भर्खरै मैले गराइदिएको थिएँ त्यो एभोगाड्रोज लवाला हो।
यति लिटर छ भने यतिवटा पार्टिकल छ, अब यति लिटर छ भने यति पार्टिकल छ भनेर तिमीहरूले गर्न सक्छौ, त्यो अनुसार निकाल्न सकिन्छ। हो, यही कुरा चाहिँ तिमीहरूको के हो त? टेम्परेचर हो। यसले तिमीहरूको के दिन्छ त? टेम्परेचर दिन जान्छ। यसले तिमीहरूको के दिन गएको छ त भन्दाखेरि टेम्परेचर दिन थालेको छ, ठिक छ। यसले तिमीहरूको टेम्परेचर दिन्छ। बुझ्यौ कुरा? कुरा बुझ्यौ? हो, यसलाई टेम्परेचर बनायो क्या खासमा, र त्यसलाई चाहिँ नयाँ एउटा युनिटले डिफाइन गरिदिएको हो है, एउटा सर्टेन नयाँ युनिटले डिफाइन गरिदिएको हो। तिमीहरूले यदि युनिटको नहेरी हेऱ्यो भने यति काइनेटिक इनर्जी हुँदो रहेछ भनेर देख्छौ नि त त्यहाँ, यति टेम्परेचर। अब यो फर्मुलाले हेर त तिमीहरूले के बुझ्छौ? मानौ मैले 10 डिग्री सेल्सियस अथवा 10 केल्भिन भन्नुको मतलब त अब यो के को भ्यालु कन्सट्यान्ट हुन्छ भनेपछि ए यति काइनेटिक एनर्जी रहेछ एभरेजमा भन्ने बुझ्छौ कि बुझ्दैनौ अब? हो, मानौ टेम्परेचर 20 डिग्री 20 केल्भिन छ भने ए यति एभरेज काइनेटिक एनर्जी रहेछ है यहाँको पार्टिकल्सहरूको भनेर बुझ्छौ नि त यो फर्मुला अनुसार। तिमीहरूले क्लास 11 मा यसलाई डेराइभ गर्छौ, हिट एन्ड थर्मोडाइनामिक्स पढ्दा म्याक्सवेल ल अफ भेलोसिटिज भन्ने छ, त्यहाँनिर तिमीहरूले यसलाई डेराइभ गर्छौ। हुन त अहिले पनि तिमीहरूले बुझ्छौ हेऱ्यो भने है, तिमीहरूले यसो युट्युबमा अथवा तिमीहरूको क्लास 11 को फिजिक्सको बुक छ भने त्यहाँनिर हेरेर पनि तिमीहरूले यो कुराहरू चाहिँ बुझ्न सक्छौ, गाह्रो चाहिँ छैन। भन्न खोजेको कुरा बुझ्यौ? अनि अर्को कुरा, जब यो हिट थर्मल एनर्जी जुन छ, अब थर्मल इनर्जी बढ्नुको मतलब के हो त भन्दा जुन काइनेटिक एनर्जी छ नि पार्टिकल्सहरूको काइनेटिक एनर्जी बढ्नुलाई नै के भनिन्छ त? थर्मल एनर्जी बढ्नु अथवा इन्टर्नल एनर्जी बढ्नु भनिन्छ। जति जति उनीहरूको भेलोसिटी बढ्दै जान्छ त्यति त्यति के हुँदै जान्छ त? काइनेटिक एनर्जी बढ्यो, र काइनेटिक एनर्जी बढ्नु भनेकै थर्मल एनर्जी बढ्नु हो, ठिक छ। काइनेटिक एनर्जी बढ्नु भनेकै थर्मल एनर्जी के हो त? बढ्नु हो। कुरा बुझ्यौ नि तिमीहरूले, हैन? काइनेटिक एनर्जी बढ्नु भनेकै के हो त? थर्मल एनर्जी बढ्नु हो। ओके, यो कुरा पनि तिमीहरूले हेर्यौ। अब यहाँनिर अर्को एउटा कन्सेप्ट छ, एउटा मैले लास्टमा भन्न खोजेको, जब यो थर्मल इनर्जी फ्लो हुन्छ नि, जब यो थर्मल इनर्जी फ्लो हुन्छ यसलाई नै हामी के भन्छौँ त? हिट भनेर भन्छौँ। ओके, जब यो थर्मल एनर्जी फ्लो हुन्छ त्यति बेला यसलाई हिट भनिन्छ। त्यही सब्सट्यान्समा रहिरह्यो भने त्यो थर्मल एनर्जी भयो, तर एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ गरिरहेको छ भने चाहिँ यसलाई के भनिन्छ त? हिट एनर्जी भनेर जेनेरली भन्ने चलन छ, हिट एनर्जी भनेर भन्ने चलन छ। ओके, कुरा क्लियर छ? कुरा बुझ्यो? यो के रहेछ टेम्परेचर, के रहेछ इन्टरनल एनर्जी? अब यहाँनिर पोटेन्सियल एनर्जी भन्ने कुरा पनि हुन्छ है केटाकेटी हो। अब यो पोटेन्सियल एनर्जी चाहिँ कसरी आउँछ, कुन वेमा आउँछ, के गरेर आउँछ त, पोटेन्सियल एनर्जीलाई कसरी डिस्क्राइब गर्न सकिएला भन्ने हुन सक्छ। पोटेन्सियल एनर्जी भनेको चाहिँ कस्तो हुन्छ भने तिमीहरूको मोलिक्युल्सहरू कस्तो स्ट्रक्चरमा बसेको छ त्यसले पोटेन्सियल एनर्जी डिफाइन गर्छ। एक तरिकाले बुझ्दाखेरि जुन यिनीहरूको बिचमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छ त्यो चाहिँ पोटेन्सियल एनर्जी हो। अब यसमा एमजिएच लाउन सकिँदैन किनभने यहाँ ग्राभिटेसनल फोर्स विक हुन्छ है, ग्राभिटेसनल फोर्स के हुन्छ? विक हुन्छ। यहाँनिर हामीले यिनीहरूको बिचमा हुने इलेक्ट्रोम्याग्नेटिक फोर्सलाई हेर्नुपर्ने हुन्छ है, इलेक्ट्रोम्याग्नेटिक फोर्सलाई हेर्नुपर्ने हुन्छ। पोइन्ट मतलब object to object, object to object भन्न खोजे हो यस। ओके, यति कुरा तिमीहरूले अन्डरस्ट्यान्ड गर्यौ है, यति कुरा तिमीहरूले अन्डरस्ट्यान्ड गर्यौ। अब नेक्स्ट कुरा मैले के भन्न लागिरहेको थिएँ भने heat flows from higher energy, heat flows from higher energy to lower energy भन्ने एउटा कुरा छ। हेर त, हिट जहिले पनि हायर एनर्जीबाट लोवर एनर्जीमा के हुन जान्छ त? फ्लो हुन जान्छ रे।
हैन। हिट जहिले पनि हायर एनर्जीबाट लोवर एनर्जीमा के हुन जान्छ त? फ्लो हुन जान्छ। अब यो किन हुन्छ होला? किन हुन्छ जस्तो लाग्छ तिमीहरूलाई भन त? तिमीहरूको के छ रिजन? के हो? Difference in kinetic energy, lower temperature lower vibration, zero law, zeroth law of thermodynamics. अरे वाह, जेरोथ ल। ओके, तिमीहरूले भनेको केही कुराहरू ठिक छ कि हिट जेनरली फ्लो हुन्छ। अब लु फ्लो नै भएन पनि, ओके, हामी यो सिनारियोबाट बुझौँ कि ओके ल हिट चाहिँ फ्लो भएन। अब मानौ हामीले अघि भर्खरै के पढाएको थियौँ कि जुन प्रत्येक अब्जेक्ट छ, जुन प्रत्येक अब्जेक्टहरू छ त्यो प्रत्येक अब्जेक्टको काइनेटिक एनर्जी हुन्छ। जसको धेरै काइनेटिक एनर्जी छ उसमा धेरै हिट छ, जसको कम काइनेटिक एनर्जी छ त्यसमा कम हिट एनर्जी छ। जब एउटाले अर्कोसँग ठोकिन्छ के हुन्छ त भन्दाखेरि काइनेटिक एनर्जी दिन्छ क्या, एउटाले अर्कोलाई के गर्छ त काइनेटिक एनर्जी दिन्छ। जस्तै कस्तो भन्दा मानौ एउटा कारले कुनै एउटा साइकललाई ठक्कर दियो भने के हुन्छ? साइकललाई त पर उछिट्याइदिन्छ नि, उसको काइनेटिक एनर्जी बढाइदियो कि बढाइदिएन? त्यसरी नै जब एउटा लोवर काइनेटिक एनर्जी भएकोले एउटा हायर काइनेटिक एनर्जी भएकोले ठोकिन्छ, ऊ आफै के हुन्छ त हायर काइनेटिक एनर्जीले मुभ गर्न थाल्छ। अब यदि यही काइनेटिक एनर्जी पढ्ने हो भने त के हुन जान्छ? हायर टु लोवर हुन्छ। अब साइकल कारमा ठोकिँदा त साइकलले कारको काइनेटिक एनर्जी त बढाउन सक्दैन नि, होइन र? सक्छ त? सक्दैन। भन्न खोजेको मतलब के हो भन्दा, हुन त अब यो इक्जाम्पल नि लेम इक्जाम्पल छ, मानौ साइकल धेरै स्पिडले आइरहेको छ, बसमा ठक्कर दियो भने के हुन्छ त भन्ने कुरा जस्तै हो। बट एनिवेज एउटा एनालोजी मात्रै हो कि भन्न खोजेको कि हायर काइनेटिक एनर्जीले के गर्यो त काइनेटिक एनर्जी ट्रान्सफर गरिदियो क्या, हो त्यो एउटा कुरा हो। यो एउटा सिम्पल एक्सप्लेनेसन हो। यदि रियल एक्सप्लेनेसन हो भने यो कसैलाई थाहा छैन कि किन हायरबाटै लोवरमा जानु पर्यो त, हायरबाट लोवरमा किन जानु पर्यो भनेर जेनरली थाहा छैन। अब मिडल लेभलको एन्सर तिमीहरू मिडल ग्राउन्ड खोज्छौ भने यसको एन्सर चाहिँ छ, तर म्याथमेटिकल एन्सर छ, फिजिकल एन्सर चाहिँ छैन। म्याथमेटिकलले चाहिँ तिमीहरूले यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट म्याथमेटिकलले निकाल्न सक्छौ। म्याथमेटिकल टर्म छ एउटा एन्ट्रोपी भन्ने, ध्यान दिएर सुन है, म्याथमेटिकल टर्म छ एउटा एन्ट्रोपी भन्ने, त्यो एन्ट्रोपी भन्ने कुराले के बुझाउँछ त? एन्ट्रोपी भन्ने कुराले के बुझाउँछ त भन्दाखेरि एन्ट्रोपीले चाहिँ बुझाउँछ कि सिस्टम कति डिसअर्डर छ, सिस्टममा कति डिसअर्डर छ भन्ने कुरा चाहिँ केले बुझाउँछ? एन्ट्रोपीले बुझाउँछ। अब तिमीहरूलाई एक्सप्लेनेसन चाहिने हुन सक्छ। अब यो डिसअर्डर भनेको के हो, अर्डर भनेको के हो, डिसअर्डर भनेको के हो? हो। अब विभिन्न ठाउँमा विभिन्न डेफिनेसनहरू छन् हैन, यसलाई पनि एक्ज्याक्टनेस यही नै हो डिसअर्डर भनेर पनि भन्न मिलेन। बट एनिवे एकदमै सिम्पल भाषामा भन्दाखेरि डिसअर्डर भन्न खोजेको चाहिँ एभाइलेबल एनर्जी कति छ भन्न खोजेको हो है। मानौ जस्तै म अहिले बोलिरहेको छु भने अब मैले बोलिसकेपछि त एनर्जी बाहिर गयो, भाइब्रेसन गयो, यो पनि त एनर्जी नै बाहिर गइरहेको छ नि। तिमीहरू सुनिरहेको छौ, तिमीहरूले पनि केही एनर्जी खर्च गरिरहेको छौ हो, तर के यो एनर्जी तिमीहरूले फेरि युज गर्न सक्छौ त? भन त, यो एनर्जी तिमीहरूले फेरि युजमा ल्याउन सक्छौ? यो एनर्जी चाहिँ तिमीहरूले फेरि जेनरली युजमा ल्याउन सक्दैनौ क्या, बुझ्यौ नि कुरा? यो एनर्जी तिमीहरूले फेरि युजमा ल्याउन सक्दैनौ भनेको यो युनिभर्सको जुन एभाइलेबल एनर्जी छ काम गर्नको लागि एभाइलेबल एनर्जी यो चाहिँ जहिले डिक्रिज हुन्छ। अब यो डिक्रिजले गर्दाखेरि के हुन्छ नि, युनिभर्समा डिसअर्डर आउँछ भन्न खोजेको हो क्या। हो, त्यसलाई नै एक तरिकाले एन्ट्रोपी भन्न सकिन्छ। अब एन्ट्रोपीको हिसाबमा हेर्ने हो भने चाहिँ कस्तो हुन जान्छ भने यो ब्रह्माण्डको एन्ट्रोपी जहिले पनि बढ्नुपर्छ भन्छ क्या, कहिले पनि घट्दैन, जहिले बढेको बढै जान्छ। हामी जुन युनिभर्समा छौँ एउटा थ्योरमै छ कि एन्ट्रोपी जहिले पनि बढेको बढै जान्छ। यो बोल्ट्जम्यान, अघि मैले जुन बोल्ट्जम्यान कन्सट्यान्ट लेखेको थिएँ, उनले नै यो एन्ट्रोपी मेजरमेन्ट गर्ने फर्मुला पनि दिएका छन्, S equals to K log W भनेर पनि भन्छ। हो, त्यो फर्मुला दिएको छ, बट हामी त्यसमा जाँदैनौँ। एनिवेज, र यदि लोवरबाट हायरमा इनर्जी फ्लो हुन थाल्यो भने म्याथमेटिकल्ली के देखिँदो रहेछ भने एन्ट्रोपी चाहिँ घट्ने कार्यक्रम हुँदो रहेछ लोवरबाट हायरतिर गयो भने। तर जब हायरबाट लोवरतिर जान्छ त्यति बेला के हुन्छ त, एन्ट्रोपी ओभरअल रूपमा बढ्दो रहेछ क्या। ओभरअल रूपमा के हुँदो रहेछ त, बढ्दो रहेछ। त्यही भएर चाहिँ जेनरली हिट हायरबाट लोवरमा फ्लो हुन्छ भनिन्छ। एक टाइममा एनर्जी सकिन्छ भन्न खोजेको मतलब चाहिँ हामीले वर्कको लागि एभाइलेबल एनर्जी चाहिँ सकिन्छ भन्न खोजेको क्या। कामको जुन एनर्जी हुन्छ त्यो चाहिँ अरू नै फर्म अफ एनर्जीमा कन्भर्ट हुन्छ र वर्केबल एनर्जी चाहिँ सकिन्छ भन्न खोजेको हो। अभियस कुरा हो, एनर्जी कुनै पोइन्टमा गएर सकिन्छ, बट अहिले एनर्जी यति धेरै छ होइन, एउटा पोइन्टमा गएर सकिन्छ। यस काम गर्नको लागि एभाइलेबल एनर्जी के हुन्छ त, फिनिस्ड हुन जान्छ। जसरी हाम्रो फोजिल फ्युलहरू सबै फिनिस्ड हुन सक्छ नि, हो त्यस्तै तरिकाले बुझ्दा पनि हुन्छ यसलाई है त। हो, यो चाहिँ एउटा एक्सप्लेनेसन छ हिटको फ्लोको लागि किन हायर टेम्परेचरबाट लोवर टेम्परेचरमै फ्लो हुन्छ भनेर। अब जेनरली हिट ट्रान्सफर हुने हामीसँग केही मेथड्सहरू पनि छन्। हिट ट्रान्सफर हुने केही मेथड्सहरू पनि छन्। एउटा मेथड छ हाम्रो कन्डक्सन, एउटा मेथड छ हाम्रो कन्डक्सन। कन्डक्सनमा के हुन्छ भने मानौ यहाँनिर पार्टिकल्सहरू छन्, यहाँ मैले मेटल लिएँ, हुन त नन मेटलमा पनि हुन्छ, नहुने भन्ने होइन, बट मेटलमा good conductor of heat and electricity हो नि त। मानौ अब मैले यो पोइन्टमा यो मेटललाई हिट गरेँ, एउटा क्यान्डल ल्याएँ र यो पोइन्टमा मैले यसलाई के गरेँ त, हिट गरेँ। ओके, यसलाई हिट गरेँ। जब यसलाई म यसरी हिट गर्छु, जब म यसलाई यसरी हिट गर्छु, हिट गर्दाखेरि के हुन जान्छ त, अब यो मोलिक्युलको काइनेटिक एनर्जी बढ्यो, यसले आफ्नो काइनेटिक एनर्जी यो मोलिक्युलमा गएर ठोकिन्छ, यसको काइनेटिक एनर्जी बढाइदिन्छ। फेरि यो मोलिक्युल यहाँ गएर ठोकिन्छ, काइनेटिक एनर्जी बढाइदिन्छ, फेरि यो यहाँ ठोकिन्छ, यहाँ ठोकिन्छ, यहाँ ठोकिन्छ, यहाँ ठोकिन्छ। यसरी केही समयपछि तिमीहरूले पाउँछौ कि यहाँको पनि टेम्परेचर चेन्ज भइसकेको छ। यसरी के भयो त, हिट ट्रान्सफर भयो। अब यो मोलिक्युल्सहरू फेरि आफ्नो मिन पोजिसनमै फर्किने हो, मिन पोजिसनमै रहेर भाइब्रेट हुने हो है। मोलिक्युल्सहरूको भाइब्रेसन बढ्ने हो, भाइब्रेसन बढ्दाखेरि अरू मोलिक्युल्सहरूसँग ठोकिँदा उनीहरूको काइनेटिक एनर्जी बढाइदिने हो है। हो, यसरी मोलिक्युल्सहरू चाहिँ एक्ज्याक्टली हिँडेको छैनन्, तर पनि हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर भइरहेको छन् भने यसलाई के भनिन्छ? कन्डक्सन भनेर भनिन्छ। ओके, मोलिक्युल्सहरू चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा गएको छैन, तथापि के गरिरहेछ त? हिट चाहिँ ट्रान्सफर भइरहेको छ भने यसलाई चाहिँ कन्डक्सन भनेर भनिन्छ। त्यही त भनेको त एनर्जी डिस्ट्रोय हुँदैन, तर हामीले युज गर्न सक्ने एनर्जी चाहिँ कम हुन्छ भनेको क्या। एनर्जी सकिने भने होइन अथवा डिस्ट्रोय क्रिएट हुने भने होइन, हामीले युज गर्न सक्ने एनर्जी चाहिँ डिक्रिज हुन्छ। जस्तै अब तिमीहरूको फोजिल फ्युल सकेको इक्जाम्पल बुझ भनेको क्या मैले। फोजिल फ्युल सकिन्छ भने चाहिँ फोजिल फ्युलवाला इनर्जी त सकियो नि त। तर यसको मतलब यो होइन कि हाम्रो जुन energy can never be created nor be destroyed, यो त फेल खाँदैन नि त। हो, त्यस्तै सिनारी हो क्या। यो चाहिँ कन्डक्सन भयो। अर्को हुन्छ तिमीहरूको कन्भेक्सन। अर्को हुन्छ तिमीहरूको कन्भेक्सन। कन्भेक्सनको सिनारियोमा कस्तो हुन्छ भने मानौ यो एउटा बिकर छ, यो बिकरमा तिमीहरूले पानी राख्यौ, यो बिकरमा तिमीहरूले पानी राख्यौ, यो बिकरमा तिमीहरूले पानी राखेर के गर्यौ त? अब यहाँनिर यसलाई हिट गर्न थाल्यौ, यहाँनिर यसलाई हिट गर्न थाल्यौ। हिट गर्दाखेरि के हुन्छ त? यहाँको जुन मोलिक्युल्सहरू छ, यहाँ जुन मोलिक्युलहरू छ, यहाँको मोलिक्युलहरू हिट हुन थाल्छ सुरुमा। हिट भएपछि के हुन्छ? यिनीहरूको काइनेटिक इनर्जी बढ्छ र यिनीहरू के हुन्छ? माथि जान्छ क्या। तातो मोलिक्युल्सहरू के हुन्छ? काइनेटिक इनर्जी बढेको कारण माथि जान्छ, माथि जान्छ। र जुन चिसो मोलिक्युल्सहरू छ यो तल आउँछ, चिसो मोलिक्युल्स तल आउँछ, तातो मोलिक्युल्स माथि जान्छ। अब यहाँनिर मोलिक्युल्सको मुभमेन्ट भयो कि भएन हेर त। यहाँनिर त एक्चुअल्ली नै मोलिक्युल्सको के भइरहेको छ? मुभमेन्ट भइरहेको छ। तातो मोलिक्युल्स माथि जान्छ, चिसो मोलिक्युल्स तल आउँछ, तातो माथि चिसो तल, यसरी नै घुमिरहेको छ। कन्भेक्सन भनेको चाहिँ के रहेछ त? एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स नै भयो भने त्यसलाई हामी के भन्न सक्छौँ त? कन्भेक्सन भनेर भन्न सक्छौँ। ठिक छ, मोलिक्युल्सहरूको एक्चुअल मुभमेन्ट भयो भने त्यसलाई हामी के भन्न सक्छौँ त? कन्भेक्सन भनेर जेनरली टर्म गर्न सक्छौँ है त। यो कन्भेक्सन भयो। Last but not the least, हामीसँग अर्को कुरा के छ त? रेडिएसन भन्ने कुरा छ। अब यो रेडिएसन भनेको चाहिँ के हो त? जेनरली जुन तिमीहरूले लाइट देख्छौ त्यो लाइट नै के हो त? रेडिएसन हो। अन्ततोगत्वा यदि हामीले भन्ने हो भने एभ्रिथिङ is vibration जस्तो क्या। तिमीहरूको लाइट पनि भाइब्रेसनै हो, साउन्ड पनि भाइब्रेसनै हो। हिट आखिर लाइटबाट आउँछ भने, हिट लाइटबाट आउँछ भने त्यो पनि एउटा भाइब्रेसनै हो। काइनेटिक एनर्जी, पोटेन्सियल इनर्जीको कुराहरू गर्दा पनि भाइब्रेसनै हो। हेर त मोलिकुलर लेभलमा गएर हेर्दा भाइब्रेसनै देखिन्छ कि देखिँदैन? भाइब्रेसनै देखिन्छ। म्याग्नेटिक एनर्जीको टर्म्समा हेर्ने हो भने पनि भाइब्रेसनै हुन जान्छ। यसरी हामीले देखेको सबै एनर्जी एक तरिकाले के रहेछ त? भाइब्रेसन भन्ने कुरा नै हुँदो रहेछ। रेडिएसन भन्ने बित्तिकै तिमीहरूले के बुझ? लाइट। माथिको दुईटा कुरामा के थियो भन्दाखेरि एउटा सर्टेन मिडियममा काम गरिरहेको थियो। सर्टेन मिडियम छ, हिट ट्रान्सफर गर्नको लागि तिमीहरूलाई पार्टिकल्सको जरुरत पर्यो कि परेन? हो कि होइन? हिट ट्रान्सफर गर्नको लागि तिमीहरूलाई पार्टिकल्सको जरुरी पर्यो हो, पर्यो। तर रेडिएसनमा हिट ट्रान्सफर गर्नको लागि कुनै पनि पार्टिकलको जरुरी पर्दैन। अब it is not necessary to assume that light is particle है, एज्युम गरिराख्नु पर्दैन। ओके, र रेडिएसन चाहिँ तिमीहरूको भ्याक्युममा ट्राभल भएर पनि एनर्जी एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुर्याउन सकिन्छ। ठिक छ, एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुर्याउन सकिन्छ रेडिएसनले। यसको लागि कुनै पनि मिडियम चाहिँदैन, कुनै पनि पार्टिकलको जरुरी छैन। जहाँ पनि जुनै पनि ठाउँमा जसरी पनि यो के गर्न सक्छ त? पुग्न सक्छ। यसलाई चाहिँ रेडिएसन भनेर भनिन्छ। यो तीनवटा मोडबाट जेनरली एउटा पोइन्टदेखि अर्को पोइन्टमा हिट ट्रान्सफर हुन्छ। एउटा पोइन्टदेखि अर्को पोइन्टमा के हुन जान्छ त? हिट ट्रान्सफर हुन जान्छ। ओके, यो छ।
है त। अब पार्टिकल किन चाहियो? इनर्जी आफै गइरहेको छ, इनर्जी आफै ट्रान्सफर गरिरहेको छ भने पार्टिकल किन चाहियो हिट ट्रान्सफर गर्न? सनबाट यहाँनिर आउँदाखेरि, सनबाट यहाँनिर आउँदा पार्टिकल चाहिन्छ त? चाहिँदैन नि त, त्यही त कुरा हो। कन्सिक्वेन्स हो यो, एउटा कन्सिक्वेन्स हो। रेडिएसन भनेको लाइट हो, सनबाट लाइट जसरी यहाँसम्म आइपुग्छ त्यसको लागि मिडियम चाहिँदैन, लाइट भनेकै हिट हो, त्यही नै हो रेडिएसन, हिट ट्रान्सफर गर्ने तरिका। सिम्पल कुरा छ त है, यो नै हुन जान्छ। कन्सिक्वेन्सको बारेमा हेर्दा हुन्छ, कन्सिक्वेन्सको बारेमा हेर्दा हुन्छ। अब पहिले पहिले चाहिँ भन्थ्यो कि लाइट ट्रान्सफर हुन पनि मिडियम चाहिँ चाहिन्छ भनेर भन्छ, अझै पनि अब त्यो कुरामा दुई मात्रै रहिरहेको छ, बट एनिवेज यो कुरा चाहिँ हो। ओके, यसरी तिमीहरूले यसलाई बुझ्न सक्छौ। ओके, ल यो कुरा पनि तिमीहरूले बुझ्यौ, रेडिएसनको कुरा पनि तिमीहरूले बुझ्यौ। अब नेक्स्ट कुरा भनेको तिमीहरूले पढ्नुपर्ने कुरा म लेखिदिन्छु, म नोट्स पठाइदिउँला मिलाएर। तिमीहरूले पढ्नुपर्ने कुरा भनेको वर्क एन्ड एनर्जीको बारेमा पढ थोरै, वर्क एनर्जी एन्ड पावरको बारेमा जुन तिमीहरूको 10 क्लासमा छ त्यो कुराहरू पढ एकचोटि। म तिमीहरूलाई केही क्वेसन्सहरू सोध्छु नेक्स्ट क्लासमा है। अर्को कुरा यहाँनिर के आउन जान्छ भन्दाखेरि थर्मोमिटर्सहरूको बारेमा पढ, Thermometer and thermometric liquid, thermometer र थर्मोमेट्रिक लिक्विड, यो चाहिँ तिमीहरूको आफ्नै किताबबाट पढ, वर्क एनर्जी एन्ड पावर। यहाँबाट सिम्पली तिमीहरूलाई चाहिने भनेको चाहिँ के हो त भन्दाखेरि वर्क भनेको मैले भनि नै सकेको छ, एनर्जी भनेको के हो डिफ्रेन्ट, अनि पावर भनेको के हो, अनि त्यो 1 किलोवाट आवरको एक दुईवटा न्युमेरिकल हेर्निन्छ। त्यसपछि नेक्स्टमा तिमीहरूले विभिन्न सोर्सेस अफ एनर्जीको बारेमा स्टडी गर्नु पर्यो। सायद तिमीहरूको क्लास 9 मा थियो पनि होला सोर्सेस अफ एनर्जी। जस्तै अब सन एउटा सोर्स अफ एनर्जी हो, यसमा भने न्युक्लियर फिजन, न्युक्लियर फ्युजन, यसको बारेमा हेर्नु पर्यो। टाइडल एनर्जीको बारेमा हेर्नु पर्यो हैन। अर्को के के एनर्जी हुन्छ, विन्ड एनर्जीको बारेमा हेर्नु पर्यो, जियो थर्मल एनर्जीको बारेमा हेर्नु पर्यो, रिन्युएबल र नन रिन्युएबल सोर्सेस अफ एनर्जीको बारेमा हेर्नु पर्यो। यो कुराहरू चाहिँ तिमीहरूको थाप्लोमा है, यो चाहिँ तिमीहरूको थाप्लोमा आउन जान्छ। ओके, एकचोटि पढ, त्यसपछि नबुझेको कुरा त्यहाँनिर एक्सप्लेन गरिदिउँला। अब अर्को कुरा छ यहाँनिर, एकछिन है। अर्को कुरा यहाँनिर के आउँछ त भन्दाखेरि क्वेसन छ तिमीहरूलाई थाहा छ प्रेसर कुकरले कसरी छिटो खाना पकाउँछ? यसको मैले सायद एक दुईवटा एन्सर हिजो अस्ति कहिले गर्दै जस्तो लाग्छ, बुझाए जस्तो लाग्छ। प्रेसर कुकरले छिटो खाना किन पकाउँछ भन्दाखेरि के थियो भन त एन्सर? ठिक छ, नेपाली मिडियममै छ भने पढ न। किन छिटो खाना पकाउँछ अथवा कसरी छिटो खाना पकाउँछ है त? More heat, increase of pressure in the pressure cooker, increase of pressure in the pressure cooker. अरे वाह, अब यिनीहरूले कुटे खाए। अब यहाँ हेर, मैले तिमीहरूलाई के भनेको थिएँ त भन्दाखेरि प्रेसरले गर्दा के हुन्छ त, धेरै प्रेसर भयो भने बोइलिङ पोइन्ट बढ्छ। यस, अब बोइलिङ पोइन्ट कसरी बढ्छ त? मानौ यो एउटा भाँडो छ, यो भाँडोमा मैले वाटर राखेँ, यो भाँडोमा मैले वाटर राखेँ। अब हाम्रो एटमोस्फियर छ, एटमोस्फियरले के गरिरहेको हुन्छ, यसलाई यसरी माथिबाट थिचिरहेको हुन्छ। यसलाई हामी के भन्छौँ त, एटमोस्फेरिक प्रेसर भनेर भन्छौँ। हो, यो एटमोस्फेरिक प्रेसरको कारण अब तिमीहरूलाई थाहा छ यो सर्फेसमा भएको जुन वाटर मोलिक्युल्सहरू हुन्छ यसको एनर्जी चाहिँ तलको मोलिक्युल्सहरूभन्दा धेरै हुन्छ। सर्फेसको मोलिक्युल्सको एनर्जी धेरै नै हुन जान्छ, त्यही भएर त सर्फेसमा छ त। अघि भर्खर कन्भेक्सनल करेन्ट मैले बुझाएको हो तिमीहरूलाई। सर्फेसमा भएको मोलिक्युल्सहरूको एनर्जी तल्लो मोलिक्युल्सहरूभन्दा धेरै छ। अब नेक्स्ट कुरा, माथिबाट यो एयरले थिचिरहेको छ। एयरले थिचिराख्दाखेरि के हुन्छ? मोलिक्युल्सहरू उछिटिएर भाग्न सक्दैन। जस्तै मुनमा तिमीहरूले यो एक भाँडा पानी गरेर राख्यो भने आफै पोखिन्छ क्या। किन पोखिन्छ भन्दाखेरि अब्जेक्टको टेन्डेन्सी भनेको फ्लो हुने हुन्छ। फ्लो हुँदाखेरि के हुन जान्छ त भन्दाखेरि अब प्रेसर छैन भने त आउटफ्लो गइहाल्छ नि, होइन र? माथिबाट लगाउने प्रेसर केही पनि छैन भने त गइहाल्छ। जस्तै हाम्रो शरीरले पनि त आउटवर्ड प्रेसर लगाइरहेको छ नि त। यदि हामी स्पेसमा स्पेस सुट बिना गयौँ भने हामी फुट्छौँ। किन फुट्छौँ भन्दाखेरि ब्लड भेजल्सहरूले भेजल्सको बाहिरतिर प्रेसर लगाइरहेको छ, तर त्यो प्रेसरलाई मेन्टेन गर्ने अरू कुनै प्रेसर भएन, एटमोस्फेरिक प्रेसर हामीले लागिरहेको छैन भने त हामी फुट्छौँ, प्रेसर ब्यालेन्समा छ। त्यही भएर मुनमा पनि प्रेसर छैन, एटमोस्फेरिक प्रेसर छैन, पानी पोखिन्छ। त्यसै गरी यहाँनिर चाहिँ जुन प्रेसर छ, अब मानौ यो मोलिक्युल्सहरू छुट्टिएर जानु पर्यो भने त यो प्रेसरलाई जित्नु पर्यो। यो प्रेसरलाई जित्नको लागि हामी यहाँनिर हिट दिन्छौँ, यहाँनिर हिट दिन्छौँ क्या। हिट दिएपछि के हुन्छ भने बिस्तारै यसको इनर्जी बढ्दै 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 जान्छ। ठिक छ? इनर्जी के हुँदै जान्छ त? बढ्दै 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 जान्छ। इनर्जी बढ्दै गइसकेपछि के हुन्छ होला? इनर्जी बढ्दै गइसकेपछि के हुन्छ? बढ्दै गएपछि एउटा यस्तो पोइन्ट आउँछ, मानौ 100 डिग्री सेल्सियसमा यस्तो एउटा पोइन्ट आउँछ कि अब यहाँको मोलिक्युल्सहरूको एनर्जी यति धेरै हुन्छ कि यसले यो प्रेसरलाई जितेर जान सक्छ अथवा बाहिर निक्लिन सक्छ क्या। यो मोलिक्युल्सहरूको एनर्जी यति धेरै हुन्छ कि यसले यो प्रेसरलाई जितेर छेडेर जान सक्छ। हो, त्यसलाई नै हामी के भन्छौँ त? बोइलिङ भनेर भन्छौँ। जुन तिमीहरू बाफ उडेको देख्छौ नि, जब पानी तताउँदाखेरि तिमीहरू बाफ उडेको देख्छौ, त्यो भनेको के हो त भन्दाखेरि त्यो वाटर मोलिक्युल्सहरूसँग चाहिँ यति एनर्जी भयो कि यसले यो जितेर जान सक्यो क्या। यसले के गर्यो त? यसलाई जितेर गयो। ठिक छ? हो, त्यो हुन जान्छ। यो एउटा कन्सेप्ट भयो। मिल्क बोइल हुँदा पनि यस्तै हुने हो। अब हेर, प्रेसर कुकरमा के हुन्छ, यहाँ एउटा भाँडा लिडले कभर गरेको हुन्छ। हो, मैले सिम्पल एउटा प्रेसर बनाएको मात्रै, लिडले कभर गर्छ। हावा त छँदैछ यहाँभित्र जसले प्रेसर दिइरहेको छ। जब तिमीहरूले हिट गर्छौ, केही अमाउन्ट अफ लिक्विड त के हुन जान्छ? बोइल त हुन्छ। केही अमाउन्ट अफ लिक्विड त बोइल भइहाल्छ। यहाँ जुन खाली ठाउँ छ त्यो खाली ठाउँ फिल गर्नको लागि, र त्यो जुन वाटर भेपर छ त्यो वाटर भेपरले पनि अब तलतिर थिच्न थाल्छ क्या। अब यहाँनिर त प्रेसर बढ्न थाल्यो। प्रेसर बढिसकेपछि हेर त, माथिबाट झन् धेरै फोर्स लागेपछि त यो वाटरलाई बोइल हुनको लागि त झन् धेरै टेम्परेचर चाहियो कि चाहिएन? बोइल हुनुको मतलब इभापोरेट हुनको लागि क्या। इभापोरेट हुनको लागि त यसलाई झन् धेरै टेम्परेचर बढाउनु पर्यो। हो, इभापोरेट हुनको लागि यसको टेम्परेचर झन् धेरै बढाउनु पर्यो। कुरा क्लियर चट हो, कुरा क्लियर चट हो। झन् धेरै टेम्परेचर बढाउनु पर्यो। जेनरली प्रेसर कुकरमा तिमीहरूको वाटरको बोइलिङ पोइन्ट 120 देखि 130 डिग्री हुन्छ। भनेपछि 120 देखि 130 सम्म चाहिँ के हुन जान्छ त? 120 देखि 130 सम्म चाहिँ जेनरली के हुन जान्छ त भन्दाखेरि यो लिक्विडै रहन्छ। अब सोच, 120 डिग्री सेल्सियस तातो पानीले यहाँको खानालाई त कति छिटो सफ्ट बनाउँछ होला। खानामा इन्ट्री गर्नु पर्यो, खानामा इन्ट्री गरेर कति छिटो सफ्ट बनाउँछ यसले, हो कि होइन? त्यही भएर प्रेसर कुकरमा चाहिँ सजिलै खाना पाक्छ, किनभने जुन बोइल भइसकेको वाटर छ त्यसलाई सजिलै स्केप गर्न दिँदैन क्या। अब धेरै नै वाटर भेपर भइसकेपछि त सिटी लाग्छ तिमीहरूको, त सिटी लाग्ने केस त्यो हो। तर सबै वाटर भेपरलाई स्केप गर्न दिँदैन। कराईमा पनि तिमीहरूले यदि एकदम वाटर टाइट कहीँबाट पनि ननिक्लिने कराई गऱ्यौँ भने चाहिँ हुन्छ। र कराईमा पनि तिमीहरूले पकाउँदा थालले किन छोप्छौ त? कराईमा पनि भात सब्जी पकाउँदा किन छोप्ने गर्छौ भन्दा छिटो पाकोस् भनेर। त्यो वाटर भेपर जुन निक्लिन्छ त्यसलाई त्यहीँ घुमाउँछौ क्या तिमीहरूले, ठिक छ? जुन वाटर भेपरहरू त्यहाँनिर निक्लिन्छ त्यो वाटर भेपरहरूलाई त्यहीँनिर नै घुमाउन लाउँछौ, त्यही भएर चाहिँ त्यसले छिटो बोइलिङ दिने हो। ओके, यो चाहिँ प्रेसर कुकरले छिटो खाना पकाउने केस भनेको यसले के गर्दो रहेछ त? प्रेसर बढायो भने बोइलिङ पोइन्ट बढ्दो रहेछ है भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। प्रेसर बढाउँदाखेरि बोइलिङ पोइन्ट बढ्न सक्छ। ओके, अब तिमीहरूलाई क्वेसन सोधिदिन सक्छ, तराईमा पानी छिटो बोइल हुन्छ कि हिमालमा? तराईमा पानी छिटो बोइल हुन्छ कि तराईमा पानी छिटो बोइल हुन्छ कि हिमालमा? किन छिटो हिमालमा बोइल हुन्छ? या होइन, त्यहाँनिर एटमोस्फेरिक प्रेसर कम लागेको हुन्छ नि त, होइन? त्यहाँनिर एटमोस्फेरिक प्रेसर कम लागिरहेको हुन्छ हो। एटमोस्फेरिक प्रेसर कम लागिसकेपछि त्यहाँनिर बोइल गराउन अलिकति सजिलो नै हुन्छ। त्यही भएर त पहाडतिर खाना ढिलो पाक्छ त। पहाडमा किन खाना ढिलो पाक्छ भन्दा बोइलिङ पोइन्ट थोरै हुन्छ। बोइलिङ पोइन्ट थोरै भइसकेपछि पानी उडेर गइसक्छ। पानी उडेर गइसकेपछि खाना सफ्ट बनाउने काम केले गर्ने त? छैन अरू केही पनि। यही भएर चाहिँ हो है त। यही भएर चाहिँ हिमालतिर तिमीहरूको के हुन्छ त? खाना ढिलो पाक्छ तराईमा भन्दा है। तराईमा भन्दा एटमोस्फेरिक प्रेसर कम हुन्छ। कम भएपछि पानी छिटो बोइल भएर निक्लिन सक्छ। त्यही भएर ढिलो खाना पाक्नुको कारण चाहिँ त्यही कारणले गर्दा हो। अब मलाई लाग्छ तिमीहरूलाई एनोमेलस एक्सपान्सन अफ वाटरको बारेमा पनि थाहा नै छ। एनोमेलस एक्सपान्सन अफ वाटर भनेको के हो भन्ने कुरा पनि तिमीहरूलाई आइडिया छँदैछ। एनोमलस एक्सपान्सन अफ वाटर भनेको के हो त भन्दाखेरि वाटरको चाहिँ एउटा यस्तो प्रपर्टी हुन्छ कि 4 डिग्री सेल्सियसमा यसको मिनिमम भोल्युम म्याक्सिमम डेन्सिटी हुन्छ। अब मलाई थाहा छैन कि 4 डिग्री सेल्सियसमा किन यस्तो हुन्छ, हुनसक्छ कि हाइड्रोजन बोन्डिङको कारणहरू, के अरू कारणहरूले हुनसक्छ, मैले पनि स्टडी गरेर नहुन सक्छ है। त्यस्तो हुन जान्छ। मिनिमम भोल्युम म्याक्सिमम डेन्सिटी हुन्छ। अरू सब्सटेन्समा के हुन्छ, टेम्परेचर डिक्रिज गरायो भने भोल्युम घट्छ, बढायो भने बढ्छ। वाटरमा मानौ 4 डिग्री सेल्सियसबाट टेम्परेचर घटायो भने के हुन्छ, भोल्युम बढ्छ। 4 डिग्री सेल्सियस भन्दा बढायो भने नि भोल्युम घट्छ, बढ्छ हो। यो केसेसहरू जेनरली आइरहेको हुन्छ हाम्रो वाटरको सिनारीमा है। वाटरको सिनारीमा चाहिँ यो केसेसहरू आइरहेको हुन्छ। यसलाई चाहिँ एनामोलस एक्सपान्सन अफ वाटर भनेर भनिन्छ। सकिहालिन्छ नि। आर्टिफिसियल्ली एटमोस्फियरिक प्रेसर इन्क्रिज गरायो भने वाटरको बिपी बढिरहेछ त। यही प्रेसर कुकरले नै यो कन्सेप्ट बुझायो त है। आर्टिफिसियल्ली नै हामीले के गरिरहेछौँ त, प्रेसर बढाएको हो कि होइन? आर्टिफिसियली नै हामीले प्रेसर बढाइरहेका छौँ, त्यही भएर त यसको बढिरहेको छ त टेम्परेचर, बोइलिङ पोइन्ट बढिरहेको छ त है। खाना ढिलो हिमालमा पाक्छ, तराईमा होइन केटाकेटी हो। हिमालमा ढिलो खाना पाक्छ, तराईमा भन्दा काठमाडौँमा ढिलो खाना पाक्छ, किनभने तराईमा बोइलिङ पोइन्ट के छ, अलिकति ज्यादा छ। मानौ तराईमा 100 छ भने यहाँनिर 98 होला सायद, गेस, जस्ट गेस है, त्यस्तो हुन्छ। बुझ्यौ नि? के छ क्वेसन ल भन त। एक्चुअली माथिबाट पहिला बायोलोजी र केमिस्ट्री सकाइदिउँ, त्यसपछि फिजिक्स पढ्ने। तिमीहरू पनि लो।
हेलो सर, प्रेसर कुकरमा पनि यस्तै हुन्छ? मतलब प्रेसर कुकरमा पनि पकाउँदा हिमाल र त्यो तराईमा डिफरेन्स आउँछ कि प्रेसर कुकरमा दुवैमा सेम समय लाग्छ?
ओके, अरूले माइक अफ गर। जेनरली यो फ्याक्टर बुझ्नको लागि चाहिँ पानी कस्तो टाइपको पानी हो त्यसमा पनि डिपेन्ड गर्छ, हार्ड वाटर सफ्ट वाटर कस्तो वाटर हो भनेर। अब प्रेसर कुकरको जहाँसम्म कुरा छ, सायद केही न केही डिफ्रेन्सेसहरू त आउँछ होला, सायद केही न केही डिफ्रेन्सेसहरू त आउनु नै पर्छ। धेरै धेरै ठुलो डिफ्रेन्सेस त नआउला, तथापि केही केही टाइमिङमा डिफ्रेन्सहरू आउँछ है, केही केही टाइमिङहरूमा डिफ्रेन्स आउँछ जहाँसम्म मलाई लाग्छ मेरो केसमा है त। अब केमिस्ट्री त मैले लगभग सकिसकेँ त, नोट्स पढ्नु पर्यो नि।
सर, अप्पर र lower fix point.
No, upper fixed point lower fixed point definition पढेर सुनाउ त एकचोटि के छ, के भन्दैछ नि सर? सुरु कसरी गर्ने हो र? हजुरले मेसेज नै हेर्नु भएको छैन, मैले केही बुझ। अरे भर्खरै सुरु त हुँदैछ यार, कहाँ गएको? आज जोइन भएको भए पुरानो भिडियो हेर्नुपर्छ।
सर, यो हर्मेटिक प्रिन्सिपल के हो?
कहाँ पढ्यो कान्छाले हर्मेटिक प्रिन्सिपल भनेर?
होइन, यसैसँग मतलब त्यो रिलेटेड छ कि छैन, एकचोटि नाम सुनेको थिएँ यसको।
हर्मेटिक प्रिन्सिपल्स यो त मैले सुने हर्मेटिक प्रिन्सिपल्स भनेर। हर्मिट भनेको त अब तिम्रो साधुलाई हर्मिट भन्छ। अब कुन चाहिँ हर्मेटिक प्रिन्सिपल भन्न खोज्यौ तिमीले? हर्मेटिक एल्केमी भन्ने छ। अब यसो खोजेर हेर्नुपर्छ कान्छा तिमीले, यो त मैले पनि सुनेको छैन। के खोल्यो?
सर, स्पेसिफिक हिट र ल्याटेन्ट हिटको बारेमा पनि हल्का भनिदिनु न, यससँग सम्बन्धित धेरै न्युमेरिकल पनि आउँछ। हट वाटर र कोल्ड वाटरलाई मिलाउँदा मिक्सचर बन्छ, त्यसको टेम्परेचर कति हो, त्योहरू सोध्छ।
सोध्छ हो, त्यसको त म न्युमेरिकल पढाउँछु, तिमीहरूले एकचोटि गर्छौ, तिमीहरूले त क्लास 10 मा पढेको छ, त्यो एक दिन म न्युमेरिकल गराउँछु नि त, त्यसको चिन्ता नगर। न्युमेरिकलै म क्यालोरिमेट्रीहरूको न्युमेरिकलहरू गराउँछु, ल्याटेन्ट हिटको न्युमेरिकल गराउँछु, त्यो सबै न्युमेरिकल गराउँछु नि त म। त्यही भएर तिमीहरूले यो बाँकी थ्योरीहरू चाहिँ पढ न भनेको। खोइ त अघि कसले fix point, sorry lower fix point र हाइयर फिक्स पोइन्ट कि के भन्दै थियो, डेफिनेसन भनेन मलाई, के हो डेफिनेसन त्यसको?
सर, ब्याड थर्मल इन्सुलेटर के हो? Bad thermal insulator.
हिटलाई इन्सुलेट गर्न नसक्ने भनेको हिट बाहिर खेर आउन नदिने। थर्मल इन्सुलेटर भनेपछि जस्तै ब्याड थर्मल इन्सुलेटर भनेको त मेटल्सहरू ब्याड थर्मल इन्सुलेटर होला नि, होइन र? मेटल इन्सुलेटर, थर्मल इन्सुलेटरमा चाहिँ हिटको ट्रान्सफर मजाले नगर्ने थर्मल इन्सुलेटर भनेको। ब्याड थर्मल इन्सुलेटर भनेको हिटको ट्रान्सफर मजाले गर्ने भनेपछि यो कन्डक्टर्सहरू जति पनि छन् तिनीहरू ब्याड थर्मल इन्सुलेटर हुनुपर्ने होइन र? कुकरमा प्रेसर इन्क्रिज हुँदाखेरि अभियसली यदि तर यहाँ यस्तो छ, कुकरमा चाहिँ के छ भन्दाखेरि एउटा सर्टेन एक्ज्याक्ट भोल्युममा काम भइरहेको छ। Boyle's law, Charles law, combined gas equation लाउनु पर्ला सायद। PV equals to nRT भन्ने प्रिन्सिपल लाउनु पर्छ। यदि बोइल्स ल मात्रै हेर्ने हो, यदि तिमीहरूको टेम्परेचर चेन्ज भइरहेको छैन भने चाहिँ प्रेसर बढ्यो भोल्युम घट्यो भन्ने हुन्छ। तर यहाँनिर त तिमीहरूको टेम्परेचर पनि चेन्ज भइरहेको छ, त्यही भएर एक्ज्याक्टली यही रिलेसन भन्न मिल्दैन। PV equals to nRT भन्ने प्रिन्सिपल लाउनुपर्छ, कम्बाइन्ड ग्यास इक्वेसन। त्यहाँबाट चाहिँ तिमीहरूले भोल्युमको केसेसहरू ग्राफमा प्लट गरेर हेर्न सक्छौ कि के हुन्छ भनेर।
सर, हामीहरूको बुकमा यो नर्म्यालिटीहरूसँग पनि रिलेटेड क्वेसनहरू दिएछ, योहरू त पढेको छैन, कसरी यसलाई सल्भ गर्छौँ?
यसलाई नमस्ते गर्ने।
ए हुन्छ त। सर, यो थर्मोमिटरको यो अप्पर फिक्स पोइन्ट र लोवर फिक्स पोइन्ट भन्नुभएको थियो।
त्यही त त्यो
I think sir यसको यस्तो होला मलाई लाग्छ, अप्पर फिक्स पोइन्ट यानि कि म्याक्सिमम त्यो मेजर गर्न सक्ने टेम्परेचर हो र लोवर फिक्स पोइन्ट भनेको मिनिमम मेजर गर्न सक्ने टेम्परेचर।
ओके, ठिक छ। कसैलाई केही छ? भन्नु भन्नु।
सो अप्पर फिक्स पोइन्ट भनेको त temperature of pure boiling water at normal atmospheric pressure हो, अनि लोवर फिक्स पोइन्ट भनेको चाहिँ the temperature of pure melting ice at normal atmospheric pressure हो कि।
अनि यो त खोलिसक्यो त कुरा सिम्पल छ त।
अनि यसैको यो हिट इक्वेसन रिलेटेड त्यो नुमेरिकलहरू हुन्छ नि।
अब कुन स्केलमा दिएको छ त्यही स्केलमा गर्ने नि। मानव अब तिमीहरूलाई दिने भनेको डिग्री सेल्सियस र केल्भिनमा दिएला, अब डिग्री सेल्सियस र केल्भिनमा त्यसको याद गर्ने भ्यालु होइन र?
यस।
त्यति याद गर्ने त हो, काम भइहाल्छ। त्यही अनुसार दिएको छ भने सोध्छ। म तिमीहरूलाई केही न्युमेरिकलहरू पनि पठाइदिन्छु, प्र्याक्टिस गर। अनि हामी गर्छु त न्युमेरिकल, चिन्ता नगर, न्युमेरिकलको त चिन्तै नगर। तर केमिस्ट्रीको त्यो पठाएको पिडिएफ चाहिँ पढ तिमीहरूले, त्यहाँ पढेनौ भने चाहिँ गाह्रो हुन्छ केटाकेटी हो, सबै याद गर्ने कुरा छ। यस, कन्डक्सन जेनरली सलिडमा हुन्छ, कन्भेक्सन।